2081 साल माघ 21 गतेको मन्त्री परिषदको निर्णयहरू
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सार्वजनिक गर्ने क्रममा म यहाँ उपस्थित भएको छु। यहाँहरू सबैलाई फेरि पुनः एकपल्ट स्वागत गरेर म मन्त्री परिषदको निर्णयहरू चाहिँ सार्वजनिक गर्ने अनुमति चाहन्छु। एक नम्बरमा चाहिँ नेपाल भारत सीमादेखि भारतको मुजफ्फरपुरसम्म भारतीय खण्ड हो यो को प्रसारण लाइन निर्माणको लागि स्थापित क्रस बोर्डर पावर ट्रान्समिसन कम्पनीको बिक्रीमा रहेको IL&FS energy development company लिमिटेडको नेपाल विद्युत प्राधिकरणको हिस्सामा पर्ने 29,73,163 किता संस्थापक सेयर खरिद गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै काठमाडौँ उपत्यका मुकाम रहने गरी काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाभित्रका सम्बन्धित मुद्दाको कारवाही तथा किनारा गर्ने क्षेत्राधिकारसहित उपभोक्ता अदालत गठन गर्ने पनि निर्णय भएको छ। त्यस्तै अर्को निर्णय चाहिँ राष्ट्रिय निर्देशन ऐन 2018 को दफा 3 बमोजिमको कार्य गृह मन्त्रालयका सचिवबाट सम्पादन गर्ने गरी अधिकार प्रत्यार्जन गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले 2081 फागुन 6 देखि 8 गतेसम्म मोरक्कोको माराकसमा आयोजना हुने Fourth Global Ministerial Conference on Road Safety विषय कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय देवेन्द्र दाहाललाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। त्यस्तै बाल सुधार गृह भक्तपुर, मोरङ, कास्की र बाँकीको सञ्चालन र व्यवस्थापनको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र न्यूनतम सुविधाविहीन बालबालिकाका लागि शैक्षिक कार्यक्रम युसेफ नेपाल बीच भएको सम्झौताको अवधि 2082 साल असार मसान्तसम्मको लागि थप गर्ने पनि निर्णय भएको छ। त्यस्तै निर्णय नम्बर 6 छ मन्त्री परिषदको सैना मैना नगरपालिका रूपन्देहीलाई सैना मैना फोहोर व्यवस्थापन केन्द्र निर्माणको लागि रूपन्देही जिल्लाको सैना मैना नगरपालिका वडा नम्बर 10 मा रहेको राष्ट्रिय वनको 3.5 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति प्रदान गरिएको छ। त्यस्तै आगामी 2082 साल जेठ 2, 3 र 4 गते Climate Change Mountains and the Future of Humanity विषयमा काठमाडौँमा सगरमाथा संवाद आयोजना गर्ने निर्णय भएको छ। यसको अस्ति नै हामीले जानकारी पनि गरेका थियौँ, जानकारी मिटिङ भएको थियो। त्यस्तै प्रकारले भेरी पम्पिङ उप आयोजना निर्माणको लागि सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 8, 11 र 12 तथा लेकबेसी नगरपालिका वडा नम्बर 10 मा रहेको राष्ट्रिय वनको 3.2 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले 2081 मङ्सिर माघ 29 देखि फागुन 1 गतेसम्म 2081 माघ 29 देखि फागुन 1 गतेसम्म संयुक्त अरब इमिरेट्सको दुबईमा आयोजना हुने the world government summit 2025 मा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय शरद सिंह भण्डारीलाई सहभागी हुन स्वीकृति प्रदान गरेको भएको जानकारी गराउन चाहन्छु। त्यसै प्रकारले वीरगञ्जको पोखरिया, कपिलवस्तुको बोडगाउँ र जुम्लाको नराकोट सिङ्जामा नयाँ मालपोत तथा नापी कार्यालय स्थापना गर्न सङ्गठन संरचना र दरबन्दी तेरी स्वीकृति दिएको छ। त्यस्तै सहरी विकास मन्त्रालय अन्तर्गत सञ्चालन हुने कार्यक्रमको लागि आर्थिक वर्ष 2081-82 मा अधिकृत स्तरका थप 10वटा अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यस्तै धेरै कार्यविधिहरू यसपटक चाहिँ हामीले स्वीकृत गरेका छौँ। 1, विश्वविद्यालय अनुदान आयोग आर्थिक कार्यविधि नियमावली 2081 पनि स्वीकृत गरिएको छ। आन्तरिक नियन्त्रण प्रणाली दिग्दर्शन 2081 पनि स्वीकृति दिएको छ। सार्वजनिक खर्चलाई मितव्ययी तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2081 स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यसै नेपाल सरकार कार्य सम्पादन 8औं संशोधन नियमावली 2081 पनि स्वीकृत गरिएको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन तेस्रो संशोधन नियमावली 2081 पनि स्वीकृत गरिएको छ। यो सबै ऐनहरू चाहिँ अस्ति हामीले अध्यादेश जारी गरेको अध्यादेश र कार्यान्वयन गर्नको लागि संशोधन गरिएका नियमावलीहरू हुन्।
विशेष आर्थिक क्षेत्र दोस्रो संशोधन नियमावली 2081 पनि स्वीकृत गर्ने निर्णय भएको छ। अन्तिम निर्णय चाहिँ बढुवा समितिको सिफारिस बमोजिम निजामती सेवाका विभिन्न सेवा समूह तथा उपसमूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 7 जना अधिकृतहरूलाई सम्बन्धित सेवा समूह तथा उपसमूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव वा सोसरहको पदमा बढुवा नियुक्ति गरी पदस्थापना गर्ने निर्णय पनि भएको छ। यति 18वटा निर्णयहरू चाहिँ अस्तिको मन्त्रीपरिषदको निर्णयले चाहिँ मन्त्रीपरिषदको बैठकले गरेको निर्णयहरू हुन्। यसमा थप चाहिँ म के निवेदन गर्न चाहन्छु भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट आवश्यक प्रचार गरिदिनु होला भनेर चाहिँ यस सुझाव प्राप्त होस् भन्ने चाहनाले म यो कुरा भनेको हो। हाम्रो मन्त्रालयले चाहिँ कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स एआई को नेसनल पोलिसी र स्ट्राटेजी तयार गर्दैछौँ हामी र यसको सबै अन्तिम खाका तयार भएर हामी त्यसमा सुझावको लागि हामीले सबैलाई आह्वान गरेका छौँ र त्यसमा सबै सम्बन्धित व्यक्तिलाई सुझाव चाहिँ प्रदान गरेर हामीलाई सहयोग पुर्याउनुको लागि हाम्रो एआईको पोलिसी र स्ट्राटेजीलाई चाहिँ सुदृढ बनाउनुको लागि सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि यही म पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु। त्यसमा आएको सुझाव, प्राप्त भएको सुझावहरूलाई चाहिँ पनि समावेश गरेर त्यो एआईको पोलिसी अथवा कृत्रिम बौद्धिकताको नीति, राष्ट्रिय नीति तथा रणनीति अन्तिम रूपमा चाहिँ मन्त्रालयले तयार गरेर क्याबिनेटबाट पास गराउने चाहिँ तहमा पुग्नुपर्छ भन्ने कुरो पनि सबैलाई जानकारी गराउन चाहन्छु।